नमस्कार, हामी डाक्टर हरि सिलवालको हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह कुराको कथा कुरौटो निबन्ध सङ्ग्रहबाट कुराको छुरा शीर्षकको निबन्ध वाचन गर्न गइरहेका छौँ। डाक्टर सिलवालका हास्य व्यङ्ग्य निबन्धहरू केन्द्रको युट्युब च्यानलमा सुन्न सक्नुहुनेछ। निबन्ध यसरी सुरु हुन्छ। चाह्यो भने घाम लागे नि चिसो हुन्छ कुरा, हिउँ जम्ने चिसोमा पनि तातो बन्छ कुरा, ब्रह्माण्ड नै कालो बनोस् सेतो हुन्छ कुरा, मन नपरे सेतो पनि कालो हुन्छ कुरा, आकाशतिर फर्किनेलाई पातला बन्छ कुरा, पातालतिर जान खोजे आकाश ताक्छ कुरा, को पहाड बनाउने कति ज्याद्रो कुरा उल्टो मार हान्ने गर्छ कुराको यो छुरा। कुराको बिउ कुरा नै हो, कुराको जिउ पनि कुरा नै हो। कुराको कुनै आकार हुँदैन। यो अगस्तीको पेट जत्रो जति ठुलो भए पनि बढ्छ, जतिसुकै सानो बनेर घट्छ। नदेख्ने आकाशमा सुक्न र हात्तीको कान जस्तो फुक्न पनि सक्छ। कुरा एमिबा जस्तो हुन्छ। यसले जता लम्कन्छ त्यस्तै आकार निर्माण गर्छ। परिस्थिति अनुसार आकार बनाउन सक्छ। कुराको सामर्थ्य हो। तसर्थ कुरालाई कुरा विभागमा प्रमुख नेतासँग र उसको चटक्कै विकासे भाषणसँग तुलना गर्न सक्छ। यसो गर्दा कुनै पाप कटनी गर्न पर्दैन, किनभने कुरा र भाषणले जता पनि आफ्नो मार्ग तय गर्न सक्छ। त्यसैले कहिले त तन्किरहन्छ रबर झैँ, कहिले लम्किरहन्छ चार हाते पसारे झैँ, कहिले यो खुम्चन्छ र कहिले दुम्कन्छ पनि। लम्किनु, खुम्चनु, दुम्किनु, लम्किनु, हम्किनु सबै कुराका विशेषताहरू हुन्। यो नै कुराको विशेष जाल र चाल पनि हो। हत्तपत्त बुझ्न नसक्ने कुराको महान चाल पनि हो। मुखबाट फुकिएको कुराको ध्वनि र पेटमा लुकाएका कुराको कैँचीमा भएको भिन्नता छाम्न नसक्ने कुराको जय जय जयमा दुनियाँको पराजय भएको छ। कुरा कुराकै छाल पनि हो र यो जालन्धर भन्दा पनि छाल हो। छाल र छलमा भन्दा भला आदमीको भकाता कुरा त चलिरहने भएकाले यसलाई चल कुरा पनि भनिन्छ, चलचित्र जस्तै। कुरालाई चल किन पनि भनिएको हो भने यसले मानिसका मनलाई नराम्रोसित चलाइदिन्छ। शान्ति र धीर वीर भएर बस्न सक्दैन। कहिले कसलाई चलाउँछ, कहिले कसलाई। कुरा मनको अचम्मको जल पनि हो। हामीलाई थाहा छ जलले चोखो पनि बनाउने काम गर्छ। कुराले पनि कतिलाई चोखो बनाइदिन्छ। आफू चोखो हुन मानिसले गर्ने महान प्रयत्न नै कुरा भएकाले यसलाई जल समान सम्मान दिनमा पुण्य मिल्छ। कुराको जलमा पनि वर्ग र कित्ता हुन्छ। अनि कसैले कसैको कुरा पिउँछ, कसैले उसको कुरा नपिएर अर्काको कुरा पिउँछ। पिउँदा पिउँदा कुराको जल भरिएर अर्को मान्छेलाई नि बगाउने बाढी नै आइसकेको हुन्छ। यसले गण्डकीको धार जस्तै हतियार पनि बनाइसकेको हुन्छ। यो हतियार यति धारिलो हुन्छ कि अर्को कुरावालालाई यसले चिरा चिरा पार्न सक्छ। कसैले भने कुरालाई सिउँछ। कुरा सिउनु र सिएर दुरुस्तीकरण गर्न सक्नु कुरा मालिकको महानता नै हो। कुराहरू काटिने सिने मात्र हुन्न, बाङ्गिने नाङ्गिने र झाङ्गिने पनि हुन्छ। कुरा कठोर र कोमल दुवै रूपमा बाँच्न सक्छ। कसैले चाह्यो भने कसैले कुरालाई काटिदिन्छ र साटिदिन्छ पनि। कुराहरूको बलियो पोयो पनि बनाइदिन्छ। दहीमा जस्तै कुरामा जम्ने र फुट्ने गुणहरूको लेप पनि रहेको हुन्छ। कुरा कुरासितै रिसाउँछ र बिजाउँछ। मानिस मानिसका बीचमा यस्ता कुरा पसिदिन्छ जसले ती शान्त मानिसलाई काटिदिने, फटाइदिने, बङ्ग्याइदिने र नङ्ग्याइदिने जस्ता अपरम्पार विशेषताहरू कुरासित निहित र जन्मसिद्ध अधिकार जस्तै कायम रहेको हुन्छ। कुराले तातो मन चिसो पारेर र चिसो मन तातो पारेर भिजाउँछ पनि। भिजाउनु, रिजाउनु, बुझाउनु जस्ता अभिलक्षणहरूले कुरा जैविक प्रचलित गुणवत्ताहरू हुन्छ। यस्ता कुराका लक्षण र भक्षणहरू मै हुँ भन्ने पीत वस्त्रधारी ज्योतिषहरूले पनि खण्डन गरेको पाइएको छैन। खण्डन र मण्डनका निम्ति ती शास्त्र शास्त्रधारी दुवैलाई कुनै आवश्यक चूर्ण सरह हुन्छ। दुवै कुरा आवश्यक चूर्ण सरह हुन्छ। कुरालाई कुराले नै सुखी र दुखी बनाउँछ। सुख दुःखमा भाग लिने कष्टमा लाग्नु पर्दैन। त्यो कामको एकलौटो टेन्डर कुराले नै डन गरेको हुन्छ। कुराले नै त तँ यसो तँ उसो भन भनेको हुन्छ। कुराले कुराको चुरो झार्दछ, कुराले कुराको तुस मार्दछ, कुराले कुरालाई भुस पार्दछ, कुराले चामललाई पनि भुस बनाइदिन्छ, कुराले कुरालाई फन्दामा पार्छ, कुराले कुराको धन्दा सार्छ र त्यहाँबाट पनि कुराका कल कल बिरुवाहरू बढेर मानिसका मनमा फुल्छ र खुल्न थाल्छ। कहिले कुरा कुरैबाट टारिन्छ, कहिले कुरा कुरैदेखि नै हारिन्छ। कुराको खेल पनि साँप सिँढी जस्तै छ। माथि पुगेको कुरा साँपको मुखमा पुगेमा स्वात्तै आफ्नो औकातमा झर्छ र कुराको भ्वाङ नक्कली पारेमा पश्चातापमा पर्छ। कुराले कुरा बार्नु सार्नु, कुराहरू जम्का भेट हुँदा खानु र कुराको विषले कुराको अर्को विषलाई मार्नु त्यत्तिकै अभिन्न कर्तव्यहरू हुन्। कुराले एक अर्काको छाललाई सार्दछ र तार्दछ। कुनै मिथक कथामा नारदलाई नारद बनाउने र त्यस युगमा नेताहरूलाई चतुर बनाउने काम कुराको बल नै रहेको छ। कुरा हामीले सोचेभन्दा शक्तिशाली छ। शक्तिशाली कुराका लागि कुरा पनि हेर्नका हुन्छन्। शक्तिशाली कुराका लागि कुरा पनि हेर्नका हुन्छन्। यसको शक्ति कुराको ओहदा अनुसार, भक्तिको भाँती अनुसार नापिन्छ। यस नापोमा वरिपरि कुरा गर्न, भर्न, सर्न सक्ने सज्जन भोला भाला निमुखाहरू शक्तिशाली कुरौटे आगो ताप्छन्। कुराको शक्ति र भक्तिको केमिस्ट्री मिल्यो भने आकाश र पाताल तु मिल्छन्। आगो तपाई अनुसार कुराको सिकाइ पनि समान हुन्छ। कुराको बिउ कुरै हो भन्ने कुरा न्यु पनि कुरै हो। त्यसैले कुरा कतै शक्तिशाली हुन्छ त कतै भक्तिशाली हुन्छ। यो गुण भएका मान्छे घोर आस्तिक नै रहेछ भने पनि माता काली, भद्रकाली, रक्तकाली कहीँ पनि आशीर्वादको आश गर्दै लुखुर लुखुर दगुर्दैन। भक्ति र शक्तिको तौलबाट नै कुरा सारणीकर्तालाई अभिवादन गर्दछ। कुराको व्यापार पनि त्यसै अनुसार हुन्छ। बुझ्नेले बुझ्छ, नबुझ्नेलाई शङ्काको बादल र दोधारको मादल बज्छ। यो कुन तालमा बजेको हो पत्तो पाउन घिन्ताङ घिन्ताङ हो वा ताङ्गिन ताङ्गिन हो थाहा छैन। सोझा गौ प्राणीलाई त्यही कुराको कुरौटे मादलले कसैको चित्त दुखाइमा उसको मनभित्र आँसुको बादल ढाकिरहन्छ। कुराकै कारण उसको मन थकथकी थाकिरहन्छ। कुराले कुरा तान्छ, तानेको कुरा कुराले नै लान्छ र खान्छ। खाएको कुरा कुराले नै पचाउँछ र नपचेको कुरा कुराले नै छाड्छ। कहिले शङ्का भएर आउँछ, विश्वास भएर जान्छ। कहिले विश्वास भएर आउँछ, शङ्का भएर मडारिन्छ। कहिले कुराकै आँधीबेरी चल्छ, कुराका कान्लाहरू भत्काएर बढारेर लान्छ। आउनु र जानु कुराको आफ्नै रीत र प्रीत हो। विश्वास भएर आएको कुरा शङ्का भएर जानु मानिसका चोलामा निकै हानि पनि हो। बानी भए पनि हानि भए पनि कुरा उत्खनन हुनु, उब्जनु कुब्जनु मनको सुन्दर कुराखानी नै हो। कुरा कुराबाटै उब्जन्छ, पार्टीबाट पार्टी उब्जे जस्तै कुरा कुराबाट कुरामा सरेर रूप लिन्छ, पार्टीबाट पार्टीमा सरेर रूप लिए जस्तै कुराबाट कुरा बिलाउँछ, पार्टीबाट पार्टीका खाँटीहरू बिलाएर जान्छन्, पार्टीहरू पार्टीका वाद नीति र नैतिकता बिलाएर जान्छ, पार्टीबाट पार्टीका वाद नीति र नैतिकता बिलाएर जान्छ, पार्टीबाट पार्टीसित कोदो र तोरी मिसिए जस्तै कुरा कुरैबाट फेरिन्छ, पार्टीबाट पार्टी फेरिए जस्तै कुरा कुरैबाट फेरिन्छ, पार्टीबाट पार्टी घेरिए जस्तै कुरैबाट घेरिन्छ, पार्टीबाट पार्टी घेरिए जस्तै कुरा कुराबाटै सेरिन्छ, पार्टीबाट पार्टी सेरिए जस्तै पार्टीबाट पार्टी बिर्सेरिनु र कुराबाट कुरा सेरिनुको संयोग र वियोगमा विद्यावारिधि गर्न पाए यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्य छ्याङ्ग बुझिन्थ्यो। कुरा हावा पनि होइन, खम्बा पनि होइन। कुराले कुरा समाउन सक्छ, कुराले कुरा कमाउन सक्छ, कुराले कुरा जमाउन सक्छ। पार्टीले पार्टी जमाए जस्तो, पार्टीले विकासलाई घोषणापत्रमा जमाए जस्तो कुराले कुरा रमाउन सक्छ। पार्टीले पार्टी घाँटी र जनकृति मासेर दिउँसै रमाए जस्तो, ठुला माछाले साना माछालाई खाए जस्तो ठुला कुराले साना कुरालाई खाइदिन्छ। उति भएन भने कुराले कुरालाई खान कानुनको का हटाएर नुन घसेर खाइदिन्छ। खान नमिल्ने कानुन जालोको उकालोमा परेको गुजुल्टो काउसोमा घसेर लगाइदिन्छ। त्यसले सानाको कुरा ठुलाको कानमा छिर्दैन, सानाको जीवन ठुलाको झैँ रातारात फेर्दैन अनि सानाको जीवन ठुलाको झैँ रातारात गिर्दैन। कुरा काँचुलीदार हुन्छ। यसले कति छिटो आफ्नो रङ धुन्छ र अर्को बुन्छ। कहिले यो रुन्छ, कहिले नाटकीय चालमा अरूको कुरा पनि सुन्छ अनि कुराको धागोले कुराको सियोमा राखेर कुराको कन्दनी बुन्छ। कहिले यो फनफनी घुम्छ, कहिले कुराले कुराको स्वाद चुम्छ। कुरा सिउन नजान्दा कुराबाट नै जोगिएर, लुकाएर, गुम्स्याएर नभन है नभन भनेर राखेको सुनौला कुरा नै गुम्छ। कुराको काँध चढ्न धेरै गाह्रो हुन्छ। कुराको बाँध बाँध्न पनि धेरै मुस्किल पर्छ र मर्न मन पर्नु पनि कुराको सञ्जाल हो। त्यस कारण मन कमाउनु छ भने कुरा समाउनु पर्छ। मन समाउन र कसैलाई अल्मल्याउनु छ भने कुरालाई घुमाउनु पर्छ। नजिकिनु र टाढिनुको सूत्रमा पनि यो कुरालाई फुराउनु पर्छ। कसैको मन डोर्याउनु छ भने कुरालाई जुराउनु पर्छ। कुरा धेरै लचिलो हुन्छ, यसलाई त लच्काउनु पर्छ। बेमौसमको कुरा लच्काउँदा भने कहिलेकाहीँ अनावश्यक मन खर्चिलो हुन्छ। र कुरा कुरैको हतियार र मतियार हो। कुराले अर्कालाई हत्यामा कुरा काट्छ, साट्छ र बटार्छ। कुराले कुराको स्वार्थ लठार्छ। कुराले नै कुरालाई ढाड्छ। ढाँटेको कुरालाई कुराले काट्छ र लछार्छ। कुराले कुराको साँची बोक्छ। कहिले यसले विष पनि बोक्छ भने कहिले अमृतलाई पनि बोक्छ। ताक परे बोक्छ, नपरे टोक्छ। कुराले आफ्नै घरलाई पनि तोड्न सक्छ। तोडेको घरलाई कुराले नै जोड्न सक्छ। कुराले तोड्ने र जोड्ने कुरा उद्योगलाई कुरा उद्यानमा सजाएको हुन्छ। कुराले कुराको दोनो भजाएको हुन्छ। यही कुरा नै कुराको फाइदा हो। यही कायदाको कुनामा कुराले फाइदाको फल फलाउँछ अनि कुराले कहिले कसैलाई गलाउँछ, कहिले कसैलाई जलाउँछ त कसैलाई बिना सित्तै ढलाउँछ। जय कुरा, जय कुराको छुरा।